यो बहिरो सरकार भयो मुर्दाबाद। नेपालभरिका सहकारी पीडित एक हौ। नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन।
सही लडाईँ अब सुरु हुँदैछ। मान्छेहरू चपाएर बाँच्ने सरकारलाई चुनौती दिन यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ। तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ, तर देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्, कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाईँ प्रहरी साथीहरूले देखिरहनु भएको छ। यो शालीनतापूर्वक भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ।
त्यसकारणले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो। सहकारी सञ्चालकले तिर्न सकेन भने तिनीहरूलाई कठघरामा ल्याउने सरकारले बचतकर्ताहरूको कोष सुरक्षा गर्ने गरी निर्माण गरेको कोषबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाओस्। म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्। पीडित गरिब जनताहरूको भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सीआईबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सीआईबी प्रमुख डीआईजी नवीन्द्र अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि होइन भनेर खोज्नुहोस्, मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। यो नथाकिकन लडिरहने लडाइँ हो। यो लडाइँमा।
प्रशासन र सहकारी पीडित कुनै पनि कन्फ्लिक्ट चाहँदैनौँ। तपाईँहरूलाई प्रशासनले दिएको बाटोबाट
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
बाटोबाट तपाईँहरू जसरी अगाडि बढ्नु।
आदरणीय न्यायप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँ अहिले जनताका लागि जनताको तर्फबाट जनताले नै गर्ने एउटा यस्तो निर्णायक आन्दोलनमा एउटा निर्णायक लडाईँमा सुरुवातकालीन अवस्थामा उभिएका छौँ। हामीले देखेका छौँ सहकारीमा जीवनभरिको रकम राखेर बिरामी भएपछि औषधि पनि खान नपाइकन मृत्युवरण गरेका नागरिकहरूको लास सहितको जुलुस। यसैले सुरुवातकालीन जुलुस, सुरुवातकालीन कार्यक्रम यो होइन। यसको धेरै लामो सङ्घर्ष रहेको छ। म विनम्रतापूर्वक यति मात्रै निवेदन गर्छु कि कुशलवजीले अहिले भन्नुभएको हामी अदालतमा पनि एउटा मुद्दामा छौँ। यसरी उपचारै गर्न नपाइकन मृत्युवरण गर्ने नागरिकहरूलाई विश्वका धेरै मुलुकहरूमा, वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा, यस्ता कम्युनिटी कोअपरेटिभहरूमा राखेको रकम डुब्ने स्थिति भयो भने राज्यले कम्तीमा औषधि खान नपाएर मर्न चाहिँ नपरोस् भनेर फन्डको व्यवस्था गरेको हुन्छ। नेपालमा पनि यो अवस्था चाहिँ होस्, तर यो फन्डको व्यवस्था गरेको कारणले सहकारी लुट्नेहरूले लुटेको लुटे गर्न नपाउन् यो माग राखेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। त्यो रिटमा आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू हुनुहुन्छ, यही हुनुहुन्छ, हात उठाइदिन आग्रह गर्छु। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू हुनुहुन्छ, यही महासङ्घको अध्यक्ष हाम्रो कुशलव केसीज्यू हुनुहुन्छ, नेपाली सेनाको जनरल साहब हुनुहुन्छ, हाम्रो भरत रायमाझीज्यू लगायत धेरै साथीहरू त्यहाँ निवेदक हुनुहुन्छ। हामीले तत्कालका लागि एउटा राहत सुरु हुन सकोस् भनेर यो लिगल एक्टिभिजम सुरु गरेका हौँ, तर सही लडाईँ अब सुरु हुँदैछ। हामी विनम्रतापूर्वक, शालीनतापूर्वक, भद्रतापूर्वक मान्छेहरू चपाएर बाँच्ने सरकारलाई चुनौती दिन यहाँ उपस्थित भएका छौँ। त्यो लासको ढेरबाट उठेको एउटा भावनाको, एउटा साँच्चै सङ्कल्पको, जीवनभरि कमाएको रकमको सुनिश्चितताको लागि यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। हामीलाई थाहा छ अहिले पनि यो कार्यक्रममा सहभागिता जनाउनका लागि चारैतर्फबाट हाम्रा पीडित साथीहरू आइरहनु भएको छ। कुनै पनि दलको झन्डा नबोकिकन, कुनै पनि नेताको पक्ष वा विपक्षमा नाराबाजी नगरिकन आफ्नो कमाइको, आफ्नो मेहनतको, आफ्नो पसिनाको, आफ्नो आँसुको, आफ्नो रगतको वास्तविक आफ्नै कमाई बराबरको मात्रै फिर्ता पाउनका लागि एउटा जायज मागका लागि उपस्थित भइरहेका छौँ। त्यसरी उपस्थित भइरहेको समुदायलाई, त्यो जनसमुदायलाई विभिन्न ठाउँमा सुरक्षाकर्मी साथीहरूले मन नभई नभइकन पनि सरकारको आदेश मानेर रोकिरहनु भएको छ। अहिले भर्खरै हामी कालीमाटी तर्फबाट आउँदै गर्दा केही साथीहरूलाई उतै फर्काइएको छ। उत्तरतर्फबाट, पूर्वतर्फबाट आउँदै गर्नुभएका साथीहरूलाई फर्काइएको छ। उहाँहरूले शालीनतापूर्वक, भद्रतापूर्वक आफ्नो माग शान्तिपूर्ण रूपमा राख्नका लागि हामी जाँदैछौँ भनेर जानकारी गराउनु भएको छ। कतिपय प्रहरी साथीहरूले बुझ्नु भएको छ, रात दिन सडकमा आएर धुलो, धुवाँ, हावा, हुरी, घाम, पानी नभनिकन जनताको सेवामा खटिरहने प्रहरी साथीहरूका श्रीमती, आमा, दिदी, बहिनीहरूले सहकारीमा जम्मा गरेको रकम यिनीहरूले लुटेर खाइदिएका छन्। यो आन्दोलन सफल हुनुपर्छ प्रहरी साथीहरूले नै भन्नुभएको छ। हामीले भनेका छौँ, तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ। तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ, तर देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्, कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू, हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाईँ प्रहरी साथीहरूले देखिरहनु भएको छ।
उहाँहरूलाई थाहा छ यो आन्दोलन, यो माग, यो एउटा संकल्प साँच्चै निष्कर्षात्मक बिन्दुमा पुग्नुपर्छ। कतिले सहयोग गर्नुभएको छ। यस पूर्व पनि सहकारी पीडित साथीहरूलाई पक्राउ गरेर गाडी भ्यानमा प्रहरीले लिएर जाँदै गर्दा सहकारी पीडित साथीहरूले लगाएको नारामा प्रहरी साथीहरूले नै साथ दिएर नारा लगाउनु भएको छ। गाडीभित्रै हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलनकर्मी साथीहरू साँच्चै जोगिएर रहनुहोला, यो जोगियोस् हामी भन्न चाहन्छौँ। हामी यो आन्दोलन तपाईहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ। नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झन्डा मुनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका पीडा भोगेका जनताको आन्दोलन हो। यो आन्दोलनलाई साँच्चै हामी जनताको आन्दोलन बनाउन सकौँ। यसलाई सरकारले, प्रशासनले, प्रहरी साथीहरूले, सुरक्षाकर्मीहरूले बुझिदिनु हुनेछ भन्ने हामी विनम्रतापूर्वक विश्वास लिन्छौँ। यदि त्यस्तो हुन सकेन भने मैले सुनेको छु धेरै साथीहरू यहाँ घरमा आमासँग, श्रीमतीसँग, बुवासँग, दाजुभाइसँग बिदा मागेर सडकमा आउनु भएको छ। उहाँहरूले भोलि मेरो लास तपाईँलाई नभेट्न पनि सक्नुहुन्छ, तर न्यायको आन्दोलनलाई सफल बिन्दुमा पुर्याउँछु भनेर आउनु भएको छ। हामी त्यसरी यहाँ आएका छौँ। यसैले विनम्रतापूर्वक फेरि पनि साँच्चै नेपाली जनताको यो आन्दोलन जनताले जनताकै लागि गरेको आन्दोलनको सफलताको कामना गर्दछु र हर एक समय यहाँहरू सँगसँगै कानुनी लडाइँमा, सडकको लडाइँमा, त्यो जहाँसुकै पनि सँगसँगै लड्नका लागि कानुन व्यवसायको क्षेत्रबाट मभन्दा वरिष्ठ विद्वान विश्वका विभिन्न मुलुकहरूमा गएर त्यहाँका यस्ता धेरै समस्याहरूको समाधान गरेर फर्कनुभएका, धेरै मुलुकहरूमा विज्ञको रूपमा गएर योगदान पुर्याएर आउनुभएका वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवलाल श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। म कानुन क्षेत्रको तर्फबाट यो विश्वस्तता यहाँहरूमा दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय जनता।
आज सहकारी बचत कर्ता संरक्षण महासंघको आयोजनामा भएको एक विशाल सभाको नेतृत्व गरिरहनुभएका सहकारी बचतकर्ताहरूको नेता, युवा नेता कुशलभ केसीप्रति हार्दिक आभार व्यक्त गर्दै सहकारी आन्दोलनमा लड्दा लड्दै आफ्नो आत्मवरण गर्नुभएका दात्रीदेवी बज्राचार्यका श्रीमान राजेन्द्र प्रताप बज्राचार्यप्रति सबैले एकपल्ट मुठी ठडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। राजेन्द्र स्थापित हुनुहुँदो रहेछ। म राजेन्द्र स्थापित अहिले स्वर्गमा हुनुहुन्छ, तथापि उहाँको पैसाको अभावमा प्रचार हुन सकेन। स्वर्गमा भएका राजेन्द्रजीको आत्माले ती बचत जम्मा गरेका पीडित पीडकहरूको आत्मालाई हेरिरहनु भएको छ कि राजेन्द्रजीको आत्माले तपाईहरूलाई कति रुवाउनेछ हेर्नुहोला। यो मासले तपाईहरूलाई एक दिन बेलैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईको सहकारीको कार्यालय घेराउ गरेर लखटले दिइरहन सक्छ। त्यसकारणले बचत सहकारी सञ्चालकहरूले पनि सोच्ने बेला आयो, नेपाल सरकारले पनि सोच्ने बेला आयो। त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालयको मन्त्री कहाँ छ अहिले? ती के गर्दैछन् अहिले? बचतकर्ताहरू यति यति छन् भनेर जुन भनिरहनु भएको छ, लखटिएको दिन थाहा पाउनुहुन्छ बचतकर्ता कति रहेछन्, कस्ता रहेछन् भनेर। त्यसकारणले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो। सहकारी सञ्चालकले तिर्न सकेन भने तिनीहरूलाई कठघरामा ल्याउने सरकारले बचतकर्ताहरूको कोष सुरक्षा गर्ने गरी निर्माण गरेको कोषबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाओस्, होइन भने परिस्थिति बिग्रन सक्छ। अहिले परिस्थिति बिग्रिसकेको छैन। आजको यो कार्यक्रम 5 ठाउँमा यसरी नै भइरहेको छ। 5 ठाउँका मान्छे एकै ठाउँमा आयो भने सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि हम्मे हम्मे पर्न सक्छ। सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेको थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेको छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर भनिरहनु भएको छ। त्यसकारणले पुलिस दाजुभाइहरू उत्तेजित नहुनुहोस्। यो एमालेको पनि आन्दोलन हो, काङ्ग्रेसको पनि आन्दोलन हो, माओवादी राप्रपा सबैको आन्दोलन हो। त्यहाँ सबैमा सबैका सङ्गठनभित्र बचतकर्ताहरू छन्। त्यसकारणले यो गरिब निमुखा सर्वहारा वर्गको ऐक्यबद्धताको आन्दोलन हो। यो आन्दोलन यदि बचत फिर्ता भएन भने सरकार धमाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ। सब परिस्थिति बिग्रेको छैन। म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्। पीडित गरिब जनताहरूको भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सीआईबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सीआईबी प्रमुख डीआईजी नवीन्द्र अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि होइन भनेर खोज्नुहोस्, मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। परिस्थिति अहिलेसम्म सहज छ, असहज भएको दिनमा तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ। त्यस कारणले म धेरै कुरा नगरिकन सम्पूर्ण बचतकर्ताहरू, चाहे त्यो लघुवित्तको होस्, चाहे त्यो ब्याङ्कको होस्, चाहे त्यो सहकारीको होस्, चाहे पीडाको रूपमा रहेका मिटर ब्याजीहरूको पीडितहरू हुन्, अब हामी एकै ठाउँमा उभिएर संयुक्त आन्दोलनको तयारी गर्ने सरसल्लाह गरिरहेका छौँ। हाम्रो आन्दोलन सफल हुनेछ। सहकारी बचतकर्ताहरूको बचत फिर्ता गरेरै छाडिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तर नथाक्नुहोस्। यो नथाकिकन लडिरहने लडाइँ हो। यो लडाइँमा पहिला देश नेसन फर्स्ट अभियानको तर्फबाट पूर्ण रूपमा ऐक्यबद्धता जारी गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
शान्तिपूर्ण तरिकाले आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ कि पर्दैन? त्यसैले अगाडि बढौँ। सबैजना तलको ढोका खोलियोस्, हामी यहाँबाट घुम्दै जान्छौँ। कहिले चाहिँ कुनैलाई जान दिने कसैलाई जान नदिने हुन्छ? हजुर, हामी तल्लो बाटोबाट यहाँबाट यो बाटो एउटा लेयर बनाएर वान बाई वान घेरा हालौँ र हामी शान्तिपूर्ण तरिकाले जान्छौँ। हामीलाई धरपकड भयो भने यसको जिम्मा यो देशका गृहमन्त्री, अहिले रहेका प्रधानमन्त्री शान्तिपूर्ण तरिकाले न्याय माग्दा माग्दै पनि हात लगाउने जुनसुकै प्रहरी होस्, यहाँ मानव अधिकार यहीँ हुनुहुन्छ र त्यसलाई चाहिँ हामीले घर घरबाट भोलि हामी यहाँबाट जसलाई अन्याय हुन्छ घर घरबाट हामीले थुत्नुपर्छ, जसले हामीलाई अन्याय गर्छ।
कानुनमै अधिकार छ, यदि चलाइयो हामीलाई चाहिँ पीडा दियो भने बस्नका लागि प्रतिकार गर्नुपर्ने कानुनमै दिएको अधिकार हामीले प्रयोग गर्नुपर्छ, हो कि होइन? आमा बुवा दाजुभाइ दिदीबहिनीहरू डराउनु भएको छ न्याय माग्न? त्यसैले अगाडि बढौँ, यसलाई बढाउँ भन्दैछ हामीलाई त्यो बाटोबाट खोल्न दियोस्। शान्तिपूर्ण तरिकाले घुमेर जान्छौँ। सिंहदरबार नजिकै छ सुन्नका लागि, सुनेन त्यसैले। ल सबैजना टिम तयार हौँ, हो बहिरो कान खोल्नु पर्यो। ल टिम अब यहाँ र त्यहाँबाट हामी कोण सभा गर्छौँ? माथिको संसद भवन अगाडिको उसमा। ल सबैजना आउँ, अगाडि अगाडि खोलौँ। ल टिम यो पछाडि, यो गाडीभन्दा पछाडि जाउँ। आज बिच बिचबाट सेप बाई सेप अगाडि हामीलाई धरपकड भयो भने सेप बाई सेप गरौँ।
यो साइडबाट अगाडि बढिदिनु होला।
यहाँ
प्रशासन र सहकारी पीडित कुनै पनि कन्फ्लिक्ट चाहँदैनौँ। तपाईँहरूलाई प्रशासनले दिएको बाटोबाट
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे,
बाटोबाट तपाईँहरू जसरी अगाडि बढिराख्नु
भ्रष्ट दलालहरूलाई कारवाही गर,
अन्यथा तपाईँलाई प्रहरीले हस्तक्षेप गर्नेछ।
महँगीको अन्त्य गर। यो राउन्ड यो गोल चक्कर घुमेर जाने हो, खोलियोस्। यहाँबाट खोल्दै तलबाट झरौँ सबै, गोल चक्कर खोलियोस् भन्दैछौँ हामीले। हामी शान्तिपूर्ण तरिकाले
भएको हुँदा यहाँहरू सम्पूर्ण आम नागरिकलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँलाई जसरी रुट छुट्याइएको छ त्यो रुटको प्रयोग गरेर गइदिनु होला। शान्तिपूर्ण तरिकाले तपाईँलाई दिएको रुट प्रयोग गरेर गइदिनु हुनको निम्ति हामी सम्पूर्ण आम नागरिकलाई हार्दिक अनुरोध गर्दछौँ। कृपया तपाईँले यसरी रुट तोकिएको रुटभन्दा फरक रुट प्रयोग गरिदिनु भयो भने सम्पूर्ण काठमाडौँ उपत्यकाको सवारी आवागमन बन्द हुने हुँदा, अवरोध हुने हुँदा, अन्य नागरिकले पनि तपाईँहरूको आन्दोलनको कारणबाट दुःख पाउने हुँदा कृपया यस्तो खालको चाहिँ रुट परिवर्तन गर्न नगरिदिनु होला। तपाईँलाई पूर्व निर्धारित रुट नै प्रयोग गरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामी तपाईँलाई पूर्व निर्धारित रुट नै प्रयोग गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छौँ। यद्यपि सवारी आवागमन अवरोध हुने गरी, यद्यपि सार्वजनिक सवारी साधनलाई अवरोध हुने गरी तपाईँले तोकिएको रुटभन्दा फरक रुटमा जबरजस्ती जान खोज्नुभयो भने प्रहरीले आवश्यक बल प्रयोग गर्नेछ। यसलाई जानकारी गराउन चाहन्छौँ। हामी तपाईँहरू सबै तपाईँको शान्तिपूर्ण आन्दोलनमा हामीले जहिले तपाईँलाई सहभागिता गरिरहेको छौँ। शान्तिपूर्ण आन्दोलनमा हामी तपाईँको साथमा छौँ। तर तपाईँले यसरी तोकिएको रुटभन्दा तपाईँले चाहिँ फरक तरिकाले आउनुभयो भने तपाईँ हाम्रो यो प्रहरीले बल प्रयोग गर्न बाध्य हुनेछ। कृपया कोही कसैले पनि तपाईँलाई पूर्व निर्धारित रुटभन्दा फरक रुट प्रयोग गरेर सार्वजनिक सवारी साधनलाई को आवागमनलाई अवरोध नपुर्याइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
सचिन।
यहाँ हाम्रा अग्रज वृद्ध वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरू ख्याल नगरी तपाईँहरू व्यवस्थापन गर्न सकिनुभएका, तपाईँहरूको नेतृत्व गरिराख्नुभएका।